NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
यतिखेर आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा आम जनता पार्टीका केन्द्रीय अध्यक्ष पूर्व मन्त्री प्रभु शाह हुनुहुन्छ। प्रभुजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ प्रचण्डसँग लामो समयसँगै रहनुभयो। प्रचण्डले आज जसरी संसदमा बोल्नुभयो र उहाँ पदमुक्त हुनुभयो, किन, के कारणले भन्नुहोस् त?
सुनि त राख्नु
होइन, भन्नुहोस् न, किन कमजोर हुनुभयो प्रचण्ड? यसको पछाडिको आधार र कारण बताउनुहोस् आज।
होइन, यो कमजोर र बहस सङ्ख्याको आधारमा हुने मान्यतालाई म मान्दिनँ, किनकि विचारको श्रेष्ठता जनमतको कुरा नै निर्धारण गर्छ कि तपाईँ कमजोर हो कि बलियो हो। त अहिलेको तत्काल हेर्दा कमजोर जस्तो देखिए पनि यो टिकाउ कमजोर या ठुलो हुँदैन। जुन बेला उहाँ झन्डै सर्वसहमतको मत पाइराख्दा ठुलो भनिए पनि ठुलो त थिएन नि।
होइन, सशस्त्र द्वन्द्व गरेर आएको, शान्ति प्रक्रियामा सहभागी भएर संविधान सभाको निर्वाचनमा छ नि दुई पटक छ नि चमत्कार गरेर नेता हो नि त, र तीन पटक प्रधानमन्त्री बनेको मान्छे आज छोटो समय फेरि पनि बाहिरिनु भयो, कसको कारणले? मेरो प्रश्न त्यहाँनिर।
मेरो सिधा सुझाव के छ भने प्रचण्डजी भनेको उत्पीडित, दमित, शासितहरूको नेता थिए, तर उहाँ जो जबरजस्ती शासकको रूपमा जो अभ्यास गर्न कोसिस गर्नुभयो न यता न उताको हुनुभयो, जसको कारण उहाँ कमजोर भएको देखिन्छ। कि त उहाँ शासक जस्तै, जसरी नेपाली काङ्ग्रेस भनेको संस्थापन पक्ष मानिन्छ क्या, जहिले पनि सत्ताधारी पार्टीको रूपमा बुझ्छ। ऊ सत्ताभन्दा बाहिर भए पनि मान्छेलाई सत्ताधारी नै ठान्छ। राजा अहिले रोडमा भए पनि राजा जस्तै ठान्छ, देशको संस्थापन जस्तो ठान्छ मान्छेले। त्यसैले माओवादीलाई विद्रोही जस्तो ठान्छ, एउटा अग्रगामी जनताको उत्पीडितहरूको पक्षमा लड्ने शक्ति मान्छन्। प्रचण्डजीले यो वर्गको लिडर गर्ने तर रोल अर्को ढङ्गले गर्दा न यता न उताको देखिया हो, जसको कारण कमजोर हुनुभयो। एउटा चरित्रमा हिँड्नुभएको भए अर्कै ठाउँमा जानुहुन्थ्यो।
होइन, प्रचण्डलाई आज जसरी छ नि विश्वासमत प्राप्त भएन, उहाँको पक्षमा 63 मत मात्र, हेर्नुहोस् त कति कमजोर।
उहाँले त थाहा छ यति ठुलो हो। मेरो सुझावमा जब नेपाली काङ्ग्रेस एउटा गठबन्धनको पक्ष थियो, अर्को गठबन्धनको नेतृत्व एमाले थियो, दुइटै मिलिसकेपछि देशमा उहाँसँग त्यो 64-65 पनि धेरै ठुलो हो भन्ने मैले बुझ्दछु। उहाँ 32 सिटको सांसद, उहाँकै हाराहारीका अरू नेताले उहाँलाई नेताको रूपमा स्वीकार्नु र सहयोग गर्नु भने ठुलो कुरा हो।
माधव कुमार नेपालले नेतै मान्नुभयो प्रचण्डलाई?
रवि लामिछाने सबै
किन राष्ट्रिय पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादीको बिचमा सहकार्य हुन्छ, एकता हुन्छ, गठबन्धन बन्छ,
अरूको त भोलि भोलिको दिनको कुरा आज जुन सङ्ख्या देखिया छ यति पनि अनुमान गरेका थिएन, तर यो अनुमानलाई हामी पोजिटिभ नै लिन जरुरी छ जस्तो लाग्छ।
सम्भावना।
देशको जो माहौल छ, दुइटै सत्ता पक्ष र प्रतिपक्षको जो मूल लिडिङ पावर जो दुनियाँमा कहीँ पनि हुँदैन, कुनै पनि देशको लिडिङ शक्ति दुईवटा पक्ष थियो गत चुनावमा, दुइटै पक्षको मूल नेता जो एक ठाउँमा आयो, कहीँ पनि दुनियाँमा यस्तो अभ्यास हुँदैन। पुच्छरहरू पलटिरहेको हुन्छ नेपालमा पनि अन्य देशमा पनि, सहायक शक्तिहरू यताउति गरिरहेको हुन्छ, तर मूल शक्ति जसको रिढमा टिक्या हुन्छ एउटा पक्ष, त्यसको मूल लिडर नै यताउति गर्नु भनेको सिस्टम नै बिग्रिनु भन्ने मान्दछु, जनताको आशा भरोसा नै सिद्धिएको भन्ने ठान्दछु। त्यस अर्थमा जो देखिया छ तत्काल रूपमा ठुलो के किन हो भन्ने देखिन्छ, तर सारमा के हुन्छ भने कमजोर भएपछि मात्र एक हुन्छ नि। तपाईँ एउटा फिल्म खोल्नु होला, जब त्यहाँ विपक्षी पक्षहरू खास गरी जसलाई हामी खलनायक भन्छौँ, आफूमा ठुल्ठुला ताकतहरू हुन्छ, जब कमजोर हुँदै जान थालेपछि मिल्छ, बलियो हुँदासम्म लड्छ, कमजोर भएपछि मिल्छ। त आज एमाले काङ्ग्रेस किन मिल्यो? बलियो भएको भए त पक्का मिल्दैन थियो।
होइन, किन मिल्यो? काङ्ग्रेस एमाले गठबन्धन भयो, अब केपी शर्मा प्रधानमन्त्री बन्दै हुनुहुन्छ, के कारणले भन्नुहोस् त?
होइन, बन्न त बन्छन्, तर बाहिरको जनमतको कुरा हुन्छ नि। मेरो आज धारणा मैले स्पष्ट राखेको छु, किनकि लोकतन्त्रमा जनताको शासन भन्छ, जनताको जनादेशले मानेर हिँड्नुपर्छ नेताहरू। तर आज जुन ढङ्गको गठबन्धन बनिरहेछ त्यो जनमतको अपमान हो, जनादेशको ठिक विपरीत छ। किनकि गत चुनावमा एमाले नेतृत्वमा एउटा गठबन्धन थियो और काङ्ग्रेसको नेतृत्वमा एउटा गठबन्धन थियो, दुईटा पक्षको प्रतिस्पर्धा भएको थियो। काङ्ग्रेसले काङ्ग्रेसको सरकार बनाउँछु भनेर या काङ्ग्रेस गठबन्धनको सरकार बनाउँछु भनेर जनमत माग्नुभयो, निशर्त भोट थिएन, शर्त सहितको भोट थियो, एउटा प्रतिबद्धता देखाएर भोट माग्नुभएको थियो। एमाले पनि त्यस्तै प्रतिबद्धता घोषणापत्र बाँडेर भोट माग्नुभएको थियो। सबैले बाचा गरेर आएको हो र बाचा आज उल्लङ्घन गर्नु हो। एमाले यो भनेको थिएन कि म एमालेको सरकार बनाउँछु, के अरे काङ्ग्रेसको एमाले, एमाले काङ्ग्रेस भनेको थिएन। तर आज दुइटैले एकअर्काको जो सपोर्ट गर्नुभयो त्यो भनेको जनमतको अपमान हो। जनताको जसरी पार्टीको कुरा कोही जनमत के अरे जनप्रतिनिधिले मानेन भने पदबाट निकालिदिन्छ, सुनिराख्नुहुन्छ, र नेता र पार्टीले जनताको कुरा मानेन भने पद छोड्नुपर्छ कि पर्दैन, भोट फिर्ता गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न हो। यदि जनता देशको मालिक हो, जनताको सर्वोच्चता छ, जनताको जनादेश नै सबै थोक हो भने यो नेताजीहरू त भोट फर्काइदिनु पर्थ्यो वा जनताको जनादेशमा हिँड्नु पर्थ्यो।
होइन, तपाईँहरू कसैले पनि देश त बनाउन सक्नु भएन। देशमा त विकृति छ, विकृति होइन, भ्रष्टाचार छ, सुशासन छैन, कुशासन छ, समस्या छ नि।
हो, आज देशमा भ्रष्टाचार छ, जहाँ जानु त्यहीँ लुट छ, लुटकारी व्यवस्था छ, कुशासन छ, व्यथिति छ। यो सबैको जग भनेको, सबैको उत्पादन भनेको, सबैको स्रोत भनेको व्यवस्था हो। त्यो व्यवस्थाको निर्माणकर्ताले जिम्मा लिनुपर्छ पर्दैन।
अनि तपाईँहरूले पनि जिम्मा लिनु पऱ्यो नि त।
मैले यो व्यवस्थाको विपक्षमा भएको मान्छेले कसरी हो, हामीले तपाईँले हेर्नुहोला, हो, हामीले हरेक लडाइँ हामी कफन बाँधेर
यो व्यवस्था ल्याउनु तपाईँहरूमध्ये केही सबैको योगदान छ, भूमिका छ। तपाईँ पनि सशक्त द्वन्द्व गरेर आएको मान्छे, गणतन्त्र संहिताको पक्षमा तपाईँ वकालत गरेको मान्छे, अनि अहिले आएर यो व्यवस्थाको बर्खिलाप तपाईँ किन जानुहुन्छ?
हो। तपाईँले एउटा कुरा हो, तपाईँलाई म भन्छु, हामीले देशमा परिवर्तनको लागि लडेका थियौँ, जनतालाई अधिकार सम्पन्न बनाउन लडेका थियौँ, देशलाई बलियो बनाउन, राष्ट्रियतालाई मजबुत गर्न लडेका थियौँ। तर चोर नेताहरूले बेइमानी गरे र संविधान सभामा त्यसलाई तोडिदियो। संविधान सभामा सबैले नपुंसक बनाइदियो, त्यो उपलब्धिमाथि गोबर हानिदियो। गोबर हालिदिएपछि यो भयो दुर्गन्धित व्यवस्था, जसलाई हामी थोत्रो व्यवस्था पनि भन्न सक्छौँ, जसलाई झन्डिल व्यवस्था, हाम्रो गाउँघरमा झन्डिल भन्छ, काम नगर्ने भएपछि थोत्रो। त अहिले यो सिस्टम थोत्रो भएकोले परिणाम थोत्रो देखिएको हो। जहाँ पनि लुटकारी छ, जहाँ पनि व्यथिति छ, जहाँ पनि अराजकता छ, जहाँ पनि भ्रष्टाचार छ भनेको किन भने उसको फ्याक्ट्री नै त्यस्तै हो। जस्तो फ्याक्ट्री हुन्छ त्यही त देखिन्छ। अन्य नेताजीहरूले के भन्छ, अस्थिरता रोक्नलाई, स्थायित्व ल्याउनलाई भने अस्थिरता
यहाँ त ठुला नेताहरू एक भयो नि त। आज देशका छ नि दुई पार्टी, काङ्ग्रेस एमाले,
के संविधान सभाको बेला सबै एक थिएन र?
राजनीतिक स्थायित्वको लागि, विकासको लागि, संविधान संशोधन गर्नको लागि
तपाईँलाई म भन्छु संविधान हो, पख्नु, संविधान बनाउने बेला यी सबै नेता एक थिए कि थिएन? प्रचण्डजी, देउवाजी, ओलीजी, सुशील कोइराला जति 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 नेताहरू सब एक थिए कि थिएन? अब उहाँहरूले त नैतिक ढङ्गले माफी माग्नुपर्छ। मैले जो गरेको थिएँ त्यति बेला कति दीपावली गराई गराई मान्छेले के के नगरे भनेर दुनियाँले ठगेका थिए, आज हावा निस्क्यो नि। प्रभु शाह कति जायज थियो भन्ने कुरा त आज पुष्टि भयो। उहाँहरूले त प्रभु शाहको अगाडि नतमस्तक भएर माफी माग्नुपर्छ, किनकि 601 मा एउटा पक्ष प्रभु शाह थियो, अर्को पछि सबै चोर नेताहरू थिए। हाम्रो आन्दोलनका उपलब्धिहरू खोस्ने, बिगाड्ने, नपुंसक बनाउने सबै कर्म गर्नेहरूले आज फेरि कुन नैतिकताले भनिरहेछ कि संविधान गलत छ? संविधानको बेला सबै एक भएर पार्टी भयो होइन?
होइन, संविधान संशोधन गर्नु पर्यो देशमा राजनीतिक स्थायित्वको लागि, विकासको लागि।
किन अब उहाँहरूले त माफी मागेर छोड्नु पर्दैन।
यो संविधान बाधक भयो, यो संविधानले निकास दिएन।
तपाईँले त्यति बेला विवाद गरेर एउटा व्यवस्था खडा गर्नुभयो, हामीले अपमान गरेर एउटा व्यवस्था खडा गर्नुभयो, प्रभु शाहलाई निषेध गरेर एउटा व्यवस्था खडा गर्नुभयो। त्यो फेलियर भइसकेपछि पनि दाबी दिने, फेलियर गएपछि माफी माग्ने हिँड्ने, बाटो लाग्ने, जसले जो सही
होइन, संविधान भनेको संशोधन गर्ने वस्तु होइन, चलाउने वस्तु होइन।
जसले बनाएको छ उसले त संशोधन गर्ने हुन्छ, जसले बनाएको छ त्यो मोरल पहिला माफी माग्नुपर्छ।
त्यसलाई जति संशोधन गरे त्यति राम्रो उत्कृष्ट हुँदैन।
नाइ, तपाईँलाई म भन्छु संशोधन गर्ने अर्कोले होला, यही नेताजीको जेनेरेसनमा, यही नेताजीको हातबाट यो संविधान बनेको हो। त्यसैले उहाँले मोरल अधिकार संशोधनको छैन। उहाँले के आधारमा
किन छैन? मित्र राष्ट्र भारतमा कतिपय संविधान संशोधन भयो, एउटै संविधानले चाहिँ भारत चलिरहेको छ भने हाम्रो देशमा चाहिँ खालि संविधान मात्रै परिवर्तन गर्ने कि संशोधन गर्ने, समयअनुकूल बनाउने?
अरू जेनेरेसन अरूहरू मैले भनिरहेको छु कि तपाईँले संविधान संशोधन हो, तपाईँले संविधान संशोधनको अवस्था कसरी आयो त?
प्रभु शाहजी,
उहाँले गल्ती गरेर आयो होला नि। उहाँहरू कुन बुद्धिले बनाउनु भएको थियो त संविधान? जसरी अहिले भन्छु संसदमा अविश्वासको प्रस्ताव 2 वर्षमा मात्र ल्याउने भनिएको थियो, ताकि 2 वर्ष सरकार टिक्छ, तलमाथि हुँदैन। तर आज 5 पटक विश्वासको मत लिने स्थिति बन्यो, 2 वर्ष नपुग्दै सरकार छोड्ने स्थिति बन्यो। भनेपछि यो व्यवस्था ढाँटेर बनाएको रहेछ भन्ने देखिन्छ। थ्रेस होल्ड ल्याइयो, सानो पार्टीहरूलाई बाइपास गरियो। तपाईँलाई म एउटा तथ्याङ्क सुनाउँछु। नेपालमा 110 समानुपातिक सिट छ, झन्डै 1 करोड जति भोट परेको थियो। एमाले 28 लाख 27 लाख छ काङ्ग्रेसलाई। यदि उहाँहरूको मत बराबर बाँड्ने हो भने 29 सिट पर्छ एमालेलाई र 28 सिट पर्छ काङ्ग्रेसलाई। आज काङ्ग्रेसको झन्डै 32 सिट छ र एमालेको 34 सिट छ। त्यो त अरू साना पार्टीको भोट थियो नि, साना पार्टीको भोट खोसेर ठुलो बन्नुभयो, स्थिरता त भएन नि। तपाईँले जो भन्नुभयो त्यो थ्रेसहोल्ड किन स्थिरताको लागि, 2 वर्षको अविश्वासको प्रस्ताव किन स्थिरताको लागि भनेपछि तपाईँको स्थिरताको नाटक त त्यही पनि रहन्छ। अहिले पनि संशोधनको कुरा गरिराख्नु भएको छ भने 46 सालदेखि 63 सालसम्म झन्डै 17 सालमा 16वटा सरकार बने, त्यति बेला त समानुपातिकै पनि थिएन। अहिलेको समानुपातिक त उहाँहरूले नै मजबुत गरिरहेछ नि। अहिले जो समानुपातिक छ, काङ्ग्रेसमा यदि समानुपातिक हटायो भने देउवाजीको अल्पमत पर्नुहुन्छ, ओलीजी एमालेमा अल्पमत पर्नुहुन्छ। यदि अल्पमतमा परेन भने पार्टी फुट्ने हैसियत अरू विपक्षीले पाउँछ, अर्को पक्षले पाउँछ। तर समानुपातिको कारण उहाँ त पुरा राजा भएर बस्नु भएको छ भने अहिले समानुपातिकको त चरित्र बिगाडियो, सङ्घीयताको चरित्र बिगाडियो, लोकतन्त्रको चरित्र बिगाडियो। मैले भनिसकेँ कस्तो लोकतन्त्र छ कि पार्टीलाई कानुन लाग्दैन, जनप्रतिनिधिलाई कानुन लाग्छ। पार्टीको कुरा मानेन भने दण्डित हुनुपर्छ, तर पार्टीजीले जनताको कुरा मानेन भने दण्डित हुनु पर्दैन, पुरस्कृत हुनुपर्छ। किनकि जनताको धोका दिने नेताहरू पुरस्कृत भइरहेछ, ती पार्टीहरू सत्तामा पुगिरहेछ। जनतालाई धोका दिने पार्टी सम्मानित हुन्छ त लोकतन्त्रमा? लोकतन्त्रमा जनता निरीह किन भयो? अहिले जनता जसलाई भोट दियो, एमालेबाट पीडितहरूले काङ्ग्रेसलाई भोट दियो, काङ्ग्रेसबाट पीडितहरू एमाले भोट दियो, तर यी दुईटा नेता मिल्दा त्यस जनताको छाती फाटे छैन, तिनीहरूको चित्त दुखा छैन होला। त्यसैले यो किन भयो भने लोकतन्त्रको अपमान हो। लोकतन्त्र त जनताले त केही गनेकै छैन, यी नेताहरू गनेकै छैन। जनतालाई गनेको भए यस्तो कुकर्म गर्थ्यो, जनादेश विपरीत जान आँट गर्थ्यो। जनता केही पनि होइन, जे पनि गर्न मिल्छ भनेर त हिँडिराखेको छ। त्यसैले यो सिस्टमको
होइन, तपाईँहरूले छ नि आज संविधान संशोधनको विकल्प खोज्ने बेला भएको हो।
होइन, यो नेताहरूले दण्डित गरेर बाहिर निकाल्ने बेला आएको हो। यसलाई त दण्डित गर्नुपर्छ, तुडी खेलमा झुन्डाउनु पर्छ यिनीका अपराधको गर्छ।
तपाईँले झुन्डाउन सक्नु, तपाईँसित हैसियत छ, प्रभु शासन, तपाईँसँग जनमत छ, जनता छ।
ल त के लाग्छ तपाईँलाई? हामी लडेर त राजालाई हटायौँ, यी चोरहरू हटाउन कति टाइम लाग्छ?
हाम्रा देशका नेताहरूलाई तपाईँ चोर भन्ने,
चोर त हुँदैन, नेता हो त नि। नेता त वचनको पक्का हुन्छ, नेता भनेको जनताप्रति जवाबदेही हुन्छ, जनताप्रति देशप्रति हुन्छ।
अनि केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड चोर।
अनि तपाईँलाई के लाग्छ के महान हो?
तपाईँ भन्नुहोस्, जनता जान चाहन्छन्,
हो, उहाँहरूले जनतालाई धोका दिनुभएछ। अहिले पनि जनताले लाचार बनाइरहनु पर्छ, देशलाई बेचेर आफ्नो स्वार्थ पुरा गरिराख्नु भएको छ, पुरा लुटमा राख्नु भएको छ। के महान हो? जति ठुलो नेता छन् त्यति चोरीको भाग लिइरहेको छ।
तर उहाँसँग जनमत छ, आज उहाँसँग शक्ति छ।
जनमत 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 नभन्नुहोस्, जनमत भएको भए यी नेताहरू कहाँ थिए, कसरी आए?
गत चुनावमा हेर्नुहोस् न, काङ्ग्रेस एमाले जनताले मतदान गरेनन्, भोट दिएनन्, पहिलो दोस्रो पार्टी बनाएनन्।
होइन होइन होइन, जब तपाईँको अर्को विकल्प नहुँदा त मान्छे कहाँ जान्छ? तपाईँको विकल्पमा कोही उम्मेदवार नभएपछि त अन्तत उहाँ नै जित्छ नि। नामिनेसन मैले दिएँ, अरू नामिनेसन दिएन भने त जो नामिनेसन दियो उही त हुन्छ। अहिलेको सिस्टम कस्तो छ? यी नेताजीहरू कति कति पर्सेन्टको मत छन्? तपाईँले अहिले होल भोटरको कति पर्सेन्ट मत छ? जो जितेका छन् 50% भन्दा माथि जित्नुले जित भन्छन्। उहाँहरू कतिमा जित्नुभएको छ? गठबन्धन बनाई बनाई गठबन्धन हटाइदियो भने कति सिट आउँछ? समानुपातिक हटाइदियो भने कति सिट आउँछ? त्यो अन्दाज गर्नु होला। त्यसैले मैले के भन्यो भने अहिले देशमा जो भइरहेछ जनता खुस छैन नि। जनादेश भनेको जनता सन्तुष्ट भएको जनादेश चाहिन्छ।
फेरि जनता खुसी हुनको लागि काम गर्नु पर्यो नि त। अहिले राजनीतिक स्थितिको लागि नयाँ गठबन्धन बन्यो
गऱ्यो त अहिले 46 सालदेखि यिनै नेता हो कि होइन? 46 सालदेखि अहिलेसम्म देशको नेतृत्व कसले गरिरहेछ? यही नेताहरूको वरिपरि छ, यही पार्टीहरू वरिपरि छ। देश कसरी बर्बाद हो त? देश कसरी अहिले अन्यल भयो? देशको जनता कसरी लाचार भयो? केही पनि बिगार्न नसक्ने। राजाको विरोधमा कम्तीमा आन्दोलन गर्थ्यो, अहिले पार्टीको विरोध आन्दोलन पनि गर्न नहुने, किनकि मान्छेले झुक्याइरहेछ कि जनताबाट चुनिएको छ, जनताले जनादेश यस्तो दिएको थिएन, एमाले काङ्ग्रेस मिल मन परी गर, लुट, देशलाई बेच भनेर दिएको थिएन। आज त्यो भइरहेछ। त्यसैले यसको विकल्प दिन जरुरी छ। नेताजीहरूले पहिला आफ्नो गल्ती स्वीकार्नुपर्छ, दण्डित हुनुपर्छ, अनि मात्र देशले निकास पाउँछ।
होइन, संविधान संशोधन आज काङ्ग्रेस एमालेको बटम लाइन आइसक्यो, अनि तपाईँहरू चाहिँ किन विपक्षमा?
के संशोधन गर्छ उहाँहरूले? आफू के गर्नुभयो त?
समावेशी समानुपाती निर्वाचन प्रणाली हटाउने,
हिजो निर्वाचन प्रणाली हटाउने, अहिले निर्वाचन प्रणाली त उहाँको भविष्य बनिरहेछ, के हटाउनुहुन्छ उहाँले? निर्वाचन प्रणाली जो थियो, समानुपातिक निर्वाचन प्रणाली दुनियाँमा तपाईँले हेर्नुहोस्, दुनियाँमा अभ्यास भएको, दुनियाँमा सफल प्रणालीलाई उहाँले निस्तेज गर्नुभयो, बन्ध्याकरण गर्नुभयो।
समानुपातिक निर्वाचन प्रणाली घाँडो भयो यो देशको लागि।
बन्ध्याकरण त बुझ्नुहुन्छ नि, बन्ध्याकरण गरिसकेपछि त्यसको मकसद फेल हुन्छ। आज देशमा जो समानुपातिक प्रणालीको लागि हामी लडेका थियौँ, समानुपातिक प्रतिनिधित्वको लागि लडेका थियौँ, आज त्यसको बलात्कार गरियो, त्यसको बन्ध्याकरण गरियो, त्यसलाई बिगाडियो। मैले 10 चोटि भनिरहेको छु कि यो समानुपातिकले देशमा केही तरक्की हुँदैन। कुन जस्तो काङ्ग्रेसको कोही दलितबाट बनेका छन् भने देउवाको विश्वासपात्र दलित हो, त्यो दलितको विश्वासपात्र होइन। महिलाबाट कोही सांसद बनेका छन्, महिलाको विश्वासपात्र होइन, देउवाजीको विश्वासपात्र हो।
ओलीजीको पार्टीको कोही महिला बनेको छन्, ओलीजीको विश्वासपात्र बनेका छन्। यी समानुपातिको कारण त यी नेताले मनमानी गर्न पाएका छन्। ती समानुपातिक हटाइदियो भने
समानुपातिक निर्वाचन प्रणाली खारेजको पक्षमा हो तपाईँ पनि?
यो समानुपातिक छँदै छैन भने पनि हुन्छ नि। तपाईँले म भनिरहेको छु कि दुनियाँको कुन देशमा शासक जातिलाई समानुपातिक अधिकार हुन्छ भन्नुहोस् त मलाई। समानुपातिक अधिकार, आरक्षणको अधिकार शासितहरूलाई हुन्छ, तर नेपालमा शासकलाई समानुपातिक अधिकार दियो एउटा। अर्को कुरा नेताले छान्ने, नेताको पोकेटको मान्छेले दिने, जनताबाट केही अर्थ नहुने। तपाईँले म भन्छु चारवटा ब्यालेट त मान्छेले पाएका थिए, सबैले भोट हाले चारवटा ब्यालेटमा, चारवटा प्रतिनिधित्व जित्या होला कति इलेक्सनमा, दुईवटा प्रदेशमा दुईवटा सङ्घमा। अहिले मान्छेसँग सोध्नुहुन्छ भने एउटा प्रत्यक्षको नाम भन्न सक्छ सङ्घमा र एउटा प्रदेशमा, दुईवटा समानुपातिकको नाम त मान्छेलाई थाहा छैन। त्यो जनताले नचिन्ने जनप्रतिनिधिको के काम देशमा? समानुपातिक हामीलाई चाहिएको छ, सहभागिता समानुपातिक होस्, तर जनताबाट चुनिएको समानुपातिक सही समानुपातिक हो। जनता नचिन्ने नेताको पकेटबाट आउने समानुपातिक समानुपातिक अर्थ छैन। त्यो सही ढङ्गले बुझ्न जरुरी छ। आज प्रचण्डले ढाँटिराख्नु भएको छ, यो व्यवस्थाले टिकाएर देशले भलाइ पाउँदैन, तर यसलाई उल्टाएर 47मा ल्याउने कुरा पनि अर्को प्रतिगामी हो। त्यसैले यो दुइटै हटाएर नयाँ दिशामा जानुपर्छ। त्यो भनेको ओरिजिनल समानुपातिक, जनताबाट छान्ने समानुपातिक चाहिएको छ हामीलाई, जनताप्रति उत्तरदायी समानुपातिक, जनताले चिन्ने समानुपातिक चाहिएको छ हामीलाई।
अब राष्ट्रपतिले आज नयाँ सरकार गठनको लागि आह्वान गर्नुभयो संविधानको धारा 76(2) अनुसार भनेर, र 30 गतेसम्म अब दलहरूले दाबी पेश गर्ने।
तपाईँ
आइसक्यो राष्ट्रपतिको आह्वान,
छैन, राष्ट्रपतिले यसरी गर्नु भने ठुलो भुल हुन्छ। कुन कानुनले मिल्छ?
राष्ट्रपतिले आह्वान गरिसक्नुभयो।
त्यो मिल्दै मिल्दैन।
संविधानको धारा र कानुनविदको सुझावलाई लिएर उहाँले चाहिँ संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनको लागि आह्वान गर्नुभयो।
तपाईँलाई म भन्छु, हो, तपाईँलाई म भन्छु, त्यही ठाउँमा हो, अलिक हो, म तपाईँलाई सुनाउँछु। योभन्दा अगाडि विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो। यस्तै अवस्थामा उहाँले तेस्रोमा जानुभयो। केपीजीको विरुद्धमा बहुमत थियो, केपीजीले तेस्रो धारामा जानुभयो, राष्ट्रपतिजीले नै तेस्रो धारामा गएर शपथ ग्रहण गराउनुभयो। 4-5वटा धारा किन राखिएको छ भने पहिलो धारा नभए दोस्रोमा जाने, दोस्रो नभए तेस्रोमा जाने, तेस्रो नभए चौथोमा जाने, कि त अरू छँदै छैन भने किन धारा राखेको? धाराको परिकल्पना किन गरियो? धाराको परिकल्पना यो कारणले गरियो कि यो दफा फेल भएपछि तेस्रोमा जान्छ, तेस्रो फेल भएपछि चौथोमा जान्छ भनेर राखेको हो। अब कसैले दोस्रोमा मात्र बसिरहेको छ भन्नुभयो भने योभन्दा अगाडि जो नजिर स्थापित छ, नजिर केलाई भन्छ? योभन्दा अगाडि जो भइसकेको छ त्यसलाई नजिर भन्छ। भने एमाले र केपी ओलीजीले नै, विद्यादेवी भण्डारी र केपी ओलीजीले एउटा नजिर स्थापित गरिसक्नुभयो। उहाँ तेस्रो नम्बर दफाको प्रधानमन्त्री बनिसक्नु भएको थियो, किनकि उहाँको विपक्षमा बहुमत थियो। त हिजो बहुमत भएर दोस्रो किन आइएन? किन दोस्रो केही अभ्यास भएन? तेस्रोमा किन जानुभयो? विद्यादेवी भण्डारी जो नजिर स्थापित गर्नुभएछ, रामचन्द्र पौडेलजीले त्यहीँ जानुपर्छ। अहिले जो कानुनविदहरू व्यक्ति पछि वकिलहरूले के गर्छन् भने पैसाको लागि आमलाई इमली, इमलीलाई आम, सत्ता हेरी हेरी माहौल हेरी हेरी बोल्ने बानीले गर्दा बिग्रेको हो। सत्य त यही हो कि केपी ओलीजीले जो अभ्यास गरे,
संविधानविद कानुनविदको भनाइ छ राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसारै सरकार बनाउनको लागि आह्वान गर्नुपर्छ।
त्यसो भए ओलीजीले माफी माग्नुपर्छ। मैले तेस्रो धारामा गएर गत कार्यकालमा जो गल्ती गरेँ त्यो मेरो ठुलो भुल थियो, त्यो गैर कानुनी थियो, गैर संवैधानिक थियो भन्नुपर्छ।
तपाईँ केपी शर्मा ओलीसँग सहकार्य गरेको नेता होइन त्यतिखेर?
त्यही त भनिरहेको छु, म त क्याबिनेटमा थिएँ, 3 पटक शपथ ग्रहण गरेको मान्छे हो।
केपी शर्मा ओलीको क्याबिनेटमा तपाईँ हुनुहुन्थ्यो,
केपी ओलीजीको क्याबिनेटमा म 3 पटक
अनि अहिले आएर किन विरोध गर्ने? किन केपी शर्मा ओलीले माफी माग्ने?
त्यही त भनिरहेको छु, केपी ओलीजीले जे गर्नुभएछ त्यही गर्न त भनिरहेको छु, विरोध कहाँ गरेको? केपी ओलीजीले जे गर्नुभएको थियो ठिक गर्नुभएको थियो, त्यसै अनुसार हिँड्नुपर्छ। केपी ओलीजी त कम्तीमा हाम्रो भावनाको कदर गर्नु पर्यो। उहाँले तेस्रो धारामा जानुभएको थियो, कि त उहाँ भन्नु पर्यो त्यति बेला म संविधान मिचेकै हो, म कानुन अनुसार हिँडेको होइन, म कानुन अनुसार हिँडेको थिएँ, विद्यादेवी भण्डारी कानुन अनुसार नै हिँड्नुभएको थियो भने आज गैर कानुनी गर्दै हुनुहुन्छ। दुईटामा त एउटा सही होला। केपी ओलीजी योभन्दा अगाडि गल्ती गर्नुभयो कि त आज गल्ती गर्दै हुनुहुन्छ, दुइटै कसरी सही हुन्छ? योभन्दा अगाडि तेस्रो धारामा गएर प्रधानमन्त्री बन्नुभएको छ, उहाँको विपक्षमा बहुमत थियो, आज पनि बहुमत छ उहाँसँग, तर उहाँ दोस्रोमा बन्न खोजिरहनु भएको छ। भनेपछि उहाँले भन्नु पर्यो नि जनतालाई, म त्यति बेला संविधान मिचेकै हो, राष्ट्रपतिले त्रुटि गरेकै हो, आजको राष्ट्रपति महान हुनुहुन्छ। एउटा त कहीँ सही होला नि, दुइटै कसरी सही हुन्छ? म एमाले भन्न चाहन्छु, त्यस्तै एमालेको नेतालाई सोध्नु एकचोटि, तपाईँको
होइन, काङ्ग्रेस एमाले मिलेर संयुक्त सरकार बनाउने भनेर भनिसकेपछि राष्ट्रपतिले के गर्ने?
अब एमाले काङ्ग्रेसले चन्द्रमालाई सूर्य भनेपछि हामी सूर्य भनेर बस्ने? सूर्य भनेको सूर्य हो, चन्द्रमा भनेको चन्द्रमा हो। तपाईँ दुईवटा पार्टी भन्नेपछि आमलाई इमली भनिदिने, म जेन्ट्सलाई लेडिज भनिदिने? उहाँमा जसरी मैले भने केपी ओलीजी पहिला त एउटा अभ्यास गर्नुभयो, कि त उहाँ आज स्वीकार्नुपर्छ कि राष्ट्रपतिजी पनि बहकाउमा पर्नुभएको थियो, मैले पनि अलि बहकेकै हो, संविधान मिचेकै हो भने त्यो ठिक छ, होइन त्यति बेला म बुद्धिका
होइन, संविधान मिचेको भनेर राष्ट्रपतिले कसरी भन्न मिल्छ क्या?
त हिजो राम्रो थियो भने अहिले कसरी गल्ती गर्नुहुन्छ?
हिजो यदि राष्ट्रपति विद्यादेवी म गल्ती हुन्छ नि त दुईटामा कसैले त म देशवासीको अगाडि विद्यादेवी भण्डारीले गल्ती गरेको हुनु पर्यो कि त राष्ट्रपति रामचन्द्र पौडेलले गल्ती पर्यो?
अहिले त राष्ट्रपतिले आह्वान गरिसक्नुभयो त, संविधानको धारामा 76(2 अनुसारै सरकार बन्छ भनेर।
एउटै चिजलाई दुईपटक कसरी हुन्छ? एकचोटि त्यो आम हुन्छ, अर्कोपल्ट त्यो इमली हुन्छ।
होइन, अदालतको नजिरहरू पढ्नु भएको छैन सर्वोच्चको।
अदालतको नजिर जानै पर्दैन, राष्ट्रपतिकै निर्णय काफी होइन। मैले भनिरहेको छु कि एमालेको केपी ओलीजी सेम उहाँ नै प्रधानमन्त्री तेस्रो दफाबाट बनिसक्नुभयो, राष्ट्रपतिकै आह्वान र चिठीबाट बन्नुभएको थियो। आज उहाँ नै अर्को दफा खोज्दै हुनुहुन्छ भने उहाँले आफै जवाब दिनुपर्छ कि हिजो गल्ती थियो कि त आज गल्ती छ। दुइटै गल्ती हुन सक्दैन, एउटा त कुनै सही हुन्छ। त के सही थियो त एकचोटि उहाँसँग सोध्न सक्नुहुन्न तपाईँले? केपीजी योभन्दा अगाडि तेस्रो दफामा जानुभएको थियो, आज तपाईँ फेरि दोस्रोमा किन आउनुभयो? हिजो गल्ती थियो कि आज गल्ती हो भन्नु त सबै भन्न सक्नुहुन्छ नि, जनता जान्न चाहन्छ भनेर बताउनु न एकचोटि। हामी भन्छौँ हिजो ठिक थियो, आज त्यही अनुसार गर्नुहोस्। यदि हिजो गल्ती थियो भने माफी माग्नुहोस् र दोस्रोमै जानुहोस्। तपाईँ दुइटै सही हुन सक्दैन। केपी ओलीकै बेलामा केपी ओली आफैमा त्यसरी दोस्रो काम गर्न मिल्दैन, दुनियाँले स्वीकार्दैन भनेका हौँ।
होइन, केपी शर्माले त प्रधानमन्त्री पनि निश्चित भइसक्यो, राष्ट्रपतिले आह्वान गरिदिनु भयो।
त्यही त दुईटामा कुनै त सही होला नि। यो बहस त इन्ड हुँदैन, यो बहस इन्ड हुँदैन ऋषिजी, यो बहस जारी रहन्छ। इतिहासको कालखण्डमा यसको हिसाब आउँछ, किनकि दुइटै सही हुन सक्दैन। दुइटै सही, एउटा खसीलाई दुई पटक काट्नु मिल्दैन। एकै चिजलाई दुई ढाँचामा तपाईँ बनाउनु भने दुनियाँ यति मूर्ख छैन। तपाईँ हिजो पनि बहुमत विपक्षमा थियो, आज पनि प्रचण्डजीको विपक्षमा छ भने हिजो तेस्रो धारामा कसरी जानुभयो केपी ओलीजी? के काङ्ग्रेस म जान्दैन म त राजीनामा दिनु न, लेखेर दिनुहोस्, मेरो हक छ तर म जाँदैन भन्नुहोस्, अनि अर्को दफामा जान्छ। अर्को दफामा गएर बनाउनु न त केपीजीलाई। केपीजीलाई बनाउनमा मैले भने होइन, हामी सिस्टमप्रतिको चिन्ता हो, व्यवस्थाप्रतिको चिन्ता हो, नजिरको अपमान भइरहेछ।
होइन, सिस्टमप्रति राष्ट्रपतिलाई चिन्ता छैन, राष्ट्रपतिले त संविधान पढ्नुभयो होला, सबैसँग परामर्श लिनुभयो होला, नेताहरूलाई भेट्नुभयो,
उहाँले त आफै राष्ट्रपति कार्यालय गरे। त्यसरी यदि उहाँ दुईमा जानुभएछ भने ठुलो भुल गरिराख्नु
गइसक्नुभयो, आइसक्यो राष्ट्रपतिको आह्वान, दुई अनुसार आइसक्यो।
हो। दुईमा जानुभएछ भने हो ठुलो ठुलो
भर्खरै राष्ट्रपतिले भनिसक्नुभयो, वक्तव्य जारी भइसक्यो राष्ट्रपति कार्यालयबाट।
ठुलो त्रुटि हो, ठुलो त्रुटि हो यो, देशलाई गुमराह बनाउने त्रुटि।
कसरी त्रुटि हुन्छ?
यदि उहाँले जानुभएछ भने
राष्ट्रपतिले संविधानको धारा 76(2 अनुसार सरकारको लागि आह्वान गर्नुभयो। प्रभुजी,
उहाँहरूले र गठबन्धनले पनि हिजो जो कार्यकालमा जो भएको थियो त्यो त्रुटि थियो भनेर स्वीकार्नुपर्छ। स्वीकारेन भने अनैतिक हुन्छ, त्यो गलत हुन्छ, गैर संवैधानिक हुन्छ।
राष्ट्रपतिको कदम कसरी गलत हुन्छ क्या?
योभन्दा अगाडि जो राष्ट्रपतिले गर्नुभएको थियो त्यो ठिक थियो कि यो ठिक छ? दुईटा ढङ्गको देखियो नि त।
हाम्रो देशको राष्ट्रपतिमाथि तपाईँ किन खनिने? गणतन्त्रको प्रतीक हो नि राष्ट्रपति।
राष्ट्रपतिमाथि खन्ने होइन, राष्ट्रपतिमाथि म किन खनिन्थेँ? राष्ट्रपतिको त म सम्मान गरिरहेको छु। पहिलाको राष्ट्रपतिले जो काम गरिसक्नुभएको छ त्यसलाई पछ्याउनुहोस्, एउटा नजिर थापिन्छ, त्यही सिस्टममा हिँड्नुहोस्, सम्मान बढ्छ। एउटा राष्ट्रपतिले एउटा गर्छ, अर्को राष्ट्रपति अर्को गर्नुभयो भने गरिमा घट्छ संस्थाप्रति। त्यसो संस्था गरिमा नघटाउनुहोस्, व्यक्ति व्यक्ति पछि सिस्टम नबनाउनुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीको पालामा भएको नजिरलाई पछ्याउनुहोस् भनेको, यसलाई त्यसलाई खण्डन गर्नुहुन्छ भने त्यसको जस्टिफाई दिनुहोस् दुनियाँलाई कि राष्ट्रपति विद्यादेवी भण्डारीले गल्ती गर्नुभएको थियो, म त्यसलाई करेक्सन गर्ने, त्यसरी आउनुहोस्। होइन उहाँले पनि ठिक गर्नुभएको थियो, मैले पनि ठिक गरेँ, यसरी मिल्छ त दुनियाँले ढाँट्न? दुइटा कसरी ठिक हुन्छ? हामी तपाईँमार्फत सोध्न पनि चाहन्छौँ। त्यसैले हामी राष्ट्रपति एउटा गरिमामय संस्था हो, त्यो आफै पनि एउटा सिस्टममा हिँड्नुपर्छ, दुनियाँले एउटा आदर्श देखाउनुपर्छ, एउटा बाटो देखाउनुपर्छ, विवादास्पद काम गर्नुहुन्न। उहाँ यदि विद्यादेवी भण्डारीले गरिसकेको चिजको पछ्याउनु भएन, विपरीत गर्नुभयो भने त्यसले आफ्नै संस्थाको गरिमा घटाउनुहुन्छ, त्यस्तै गर्नु मिल्दैन, जनताले त्यसलाई स्वीकार्दैन। त्यो गरिमा घटाउने काम रामचन्द्र पौडेलजीबाट हुँदैन भन्ने म विश्वास गर्छु।
भइसक्यो भने
त्यो सम्भव छ जस्तो मलाई लाग्दैन।
कसरी सम्भव छैन?
अब कुन नियमले हुन्छ?
बहुमत छ केपी शर्मा ओलीसँग, दुईटै मत छ,
बहुमतले आमलाई इमली भन्न मिल्छ? बहुमतले हुँदैन नि ऋषिजी। सिस्टम भने सिस्टम, विधि भने विधि, संविधान भने संविधान।
सरकार त बहुमतले बनाउनु होला नि त।
त हिजो केपीजीको विरुद्धमा बहुमत थिएन र?
संविधानको धारा 76(2 भनेको बहुमत होइन, दुई वा दुईभन्दा बढी दल मिलेर बनाउने होइन।
जुन जुन म तपाईँलाई भन्छु,
मलाई बताउनुहोस्,
शेरबहादुर देउवा जुन प्रधानमन्त्रीको लागि बहुमतसहित अदालत जानुभएको थियो, त्यति बेला बहुमत थिएन र? केपीजीसँग बहुमत थियो र त्यति बेला? ठुलो पार्टीको हैसियतमा प्रधानमन्त्री गर्नुभयो, ठुलो पार्टीको हैसियतमा राष्ट्रपतिको आह्वानमा राजीनामा दिने, राष्ट्रपतिले तेस्रो दफामा उहाँले प्रधानमन्त्री बनाएको नजिर त यहीँ देशमा छ, त्यही राष्ट्रपति कार्यालयमा छ सबै कागजपत्रहरू। त्यो हुँदाहुँदै फेरि अर्को गर्ने कसरी मान्छ यो कुरा? हामी त्यो चिन्ता, आखिर उहाँहरू नै बन्छन् प्रधानमन्त्री, कोही पनि बन्दैन, उहाँ काङ्ग्रेस बन्ने हो एमाले, हामीले त्यो चिन्ता होइन।
त्यसो तपाईँहरू अदालत जाने?
हामी किन अदालत जान्छौँ? सिस्टम जनताले हेरिरहेछ सबै कुरा, जनताको अदालतमा हामी जान्छौँ जनताको अदालतमा। यो अदालतहरू त अहिले त उहाँहरूको दुई तिहाई छ, अदालतका न्यायाधीश विशेष थरथर काम छ, गरिसकेका थिए। एउटा प्रधान न्यायाधीशलाई महाभियोगी लगाएर आफ्नो इन्ट्रेस्ट पुरा गर्नुभयो, कोहीले अख्तियारलाई लगाइदिन्छ, कसैले कसलाई लगाइदिन्छ, थर्काएर आफ्नो इन्ट्रेस्ट पुरा गर्ने त हामी हेरेकै छौँ गणितको बलमा। जनता भाँडमा जाओस् भनी त रहेछ। त्यसैले हामी जनताको निर्णायक शक्ति हो, देशको जनता नै सबै चिजको फैसला गर्छ।
अब तपाईँहरू पनि सरकारमा जाने होला नि त, तपाईँको पार्टी विश्वासमत दिनुभयो,
होइन, हामी किन सरकारमा जाने? हामी सरकारमा किन जान्छौँ र? सरकारमा जाने त हाम्रो पहिला पनि प्राथमिकता थिएन, अहिले पनि छैन।
तपाईँहरू प्रचण्डसँगै हो,
होइन, प्रचण्डजी भन्दा पनि पहिला पनि प्रचण्डलाई साथ दिएको, अहिले पनि प्रचण्डलाई साथ दिएँ।
यसपटक किन प्रचण्डलाई साथ दिनु तपाईँले?
होइन, मैले साथ नदिने कुनै कज पनि थिएन, हिजो पनि साथ दिँदा कुनै कज थिएन, अहिले नदिने पनि कुनै कज छैन। म प्रचण्डजीलाई सुरुमा साथ दिएँ, अहिले पनि साथ दिएँ। कुनै त्यस्तो कारण हुनु परेन, नदिनलाई कुनै कारण छैन। जुन कारणले मैले साथ दिएको थिएँ त्यही कारण अहिले पनि छ, त्यसैले साथ दिएँ।
होइन, प्रधानमन्त्री विश्वासमत पाउँदैन प्रचण्डले भन्दा भन्दै तपाईँले किन दिनुभयो त?
होइन, म सत्ता र माहौल हेरेर हिँड्दैन, सत्य हेरेर हिँड्छु। कता सङ्ख्या छ, कता सत्ता छ, प्रभु छ, त्यसरी हिँड्दैन।
प्रचण्ड विश्वासमत नपाउने त निश्चित थियो नि त, होइन?
तपाईँले हिसाब गर्नुहोला, जुन बेला केपीजी अल्पमत हो, तपाईँले फेरि हेर्नुहोला, जुन बेला केपीजी अल्पमतमा हुनुहुन्थ्यो, प्रचण्डजी र देउवाजीहरूको ठुलो दबदबा थियो।
बहुमतमा पुग्न सक्नुहुन्थ्यो, बहुमत उहाँले पाउन सक्नुहुन्थेन, उहाँ अल्पमत पाउनु भएको थियो।
मैले त्यति बेला प्रचण्डजीलाई छोडेको थिएँ। एउटै कारण थियो, म कम्युनिस्टको वाम गठबन्धनको भोट लिएर जितेको छु, कम्युनिस्टको भोट लिएर जितेर म काङ्ग्रेसको पुच्छर बन्दिनँ, म कम्युनिस्टकै सरकारको लागि लड्छु भनेर प्रचण्डजीलाई छोडेको। मेरो मन मान्या थिएन तर पनि छोडेको, इतिहास साक्षी छ। त्यति बेला केपीजी कमजोर हुनुहुन्थ्यो, एउटा कोपामा हुनुहुन्थ्यो र केपीजीले बोकेर हामी, किनकि कम्युनिस्ट सरकारको लागि म जितेको छु 5 वर्ष, म तपाईँलाई साथ दिन्छु, किन एमाले माओवादीको भोटबाट म जितेको थिएँ, काङ्ग्रेसको सरकार बनाउन मेरो नैतिक दायित्व बन्दैन थियो। प्रचण्डजीले त्यता जानु, मैले छोडेँ।
होइन, प्रचण्डले जसरी भोट पाउनुभयो, यति थोरै भोट पाउनुभयो, 63 मत पाउनुभयो, तपाईँले पनि विश्वासमत दिनुभयो। अब उहाँ त पदमुक्त भइसक्नुभयो, काम चलाउ सरकारमा परिणत भइसक्यो मुलुक। अब केपी शर्मा ओली पर्सि आइतबार प्रधानमन्त्री बन्ने निश्चित छ, तपाईँहरू मान्नुहुन्न संविधानको धारा 76 को 2 अनुसार?
होइन, बने यसो हुन्छ, तपाईँ कानुन मिचेर खिलराज रेग्मी पनि बनेकै हो देशमा, कुन कानुन अनुसार बन्ने भयो हामी हेरिरहेकै छौँ। पकेटमा लिएर नेपालको आदत भइसक्यो, कानुन आफ्नो अनुसार व्याख्या गरिदिने, आफ्नो इन्ट्रेस्टमा हिँडिदिने, मुठीमा देशलाई लिएर हिँड्ने, मुठीलाई व्यवस्थालाई लिएर हिँड्ने जो परिपाटी छ, जसको कारण लागत देशको जनता आश्वस्त हुन सकिरहेको छैन, भविष्य देख्न सकिरहेको छैन, देश फेलियर भइसकेको छ, सङ्कटमा अगाडि बढिरहेको छ। त्यसबाट रोक्न त हामी लड्छौँ लड्छौँ। त्यो सवाल सिस्टमको हो, सवाल जनताको विश्वासको हो, सवाल जनताको भविष्यको हो, त्यसको लागि हामी लड्छौँ।
जस्तो अब जनजाति, आदिवासी, मधेसी, महिला, दलित, होइन, सबैको माग संविधान संशोधन हुनुपर्छ, होइन?
त्यो मेरो विचारमा त्यो यो मान्छेलाई ढाँट्ने शब्दहरूसँग मेरो एलर्जी छ।
होइन, प्रचण्डले भन्नु भएन आज दलितको कुरा गर्नु भएन, मुस्लिमको कुरा गर्नु भएन, मधेसीको कुरा गर्नु भएन, महिलाको कुरा गर्नु भएन, जनजाति आदिवासीको कुरा गर्नु भएन उहाँले।
के तपाईँले होइन सबै वर्गमा म तपाईँलाई हेर्नुहोस्, दुई सबै जातिमा सुन्नुहोस्, म तपाईँलाई भन्छु, त्यो त सत्ताबाट बाहिर गएपछि एउटा भाषा लाग्छ उहाँलाई, सत्तामा आएपछि अर्कै देख्नुहुन्छ, त्यो प्रचण्डजीको विशेषता होला। म त्यसको राजनीतिलाई म पछ्याउँदैन। मैले यति हेर्छु, ब्राह्मणमा पनि दुई ढाङको ब्राह्मण छ, एउटा भनेको खास छ जो नेताजीको आसेपासे छन्, एउटा नि आम छन् जसलाई केही पनि छैन, एउटा लाचार छन्, एउटा राजा महाराजा शासक जस्तो हिँडिरहेछ, एउटा शासक छ, एउटा शासित छ। मैले त्यसरी हेर्छु, आम जनता अझ शासित छ र विशेष दलका अगाडि पछाडि गर्ने चाटुकारहरू अहिले राज गरिरहेछ। त्यसमा दलित पनि चाटुकार दलितको राज चलिरहेछ, राजतन्त्रमा पनि केही दलितको हालिमुहाली थियो, अहिले दलतन्त्र पनि केही दलितको हालिमुहाली छ, तर आम दलित शासित छ, आम ब्राह्मण पनि शासित छ। त्यसले ब्राह्मण दलित जनजाति यसरी भनेर म पोलिटिक्सै गर्न चाहँदैन। जनता आम छन् र विशेष छन्, दुई ढङ्गको जनता छ। दलको नेताको आशा अगाडि पछाडि गर्नेहरू खास टाइपको छ, गरिब भए पनि ऊ ठुलो राज गरिरहेछ, एउटा धनी पनि यदि पहुँच छैन देउवा र ओलीजीसँग भने ऊ आम छन्, उसको केही पनि चल्दैन, लाचार भएर टाट पल्टिनुपर्ने स्थिति छ। त्यसैले मैले यो यस्ता नाटकहरू गरेर जनतालाई ढाँट्दिनँ, म आम जनतालाई शासक बनाउने लडाइँ म लड्छु।
होइन, तपाईँ जनताकै पक्षमा उभिनुहुन्छ अब, होइन?
म त लगातार जनताकै लागि त लडिरहेको छु।
त्यसो भए तपाईँ प्रचण्डको पक्षमा होइन,
होइन, प्रचण्ड यदि जनताजीको लडाइँ, जनताको लडाइँ होइन, ल प्रचण्डजीलाई साथ दिँदै म प्रचण्डजीलाई पछ्याउने भए त उही पार्टीमा भइहाल्थेँ नि त।
तर प्रचण्डलाई तपाईँले साथ दिनुभयो नि त। तपाईँको पार्टी र प्रचण्ड पार्टीको बिच एकीकरण हुँदैन?
म तपाईँलाई भन्छु, तपाईँले दुईवटा कुरा मात्र भन्नुहोला।
ठ्याक्कै भन्नुहोस् न, तपाईँहरू एकीकरणको पक्षमा हो कि होइन अहिले?
म प्रचण्डजीलाई हामी आदर्श बनेर लडेको मान्छे हो, ज्यानलाई आहुति बलिदानीको लागि उत्प्रेरित भएर लडेको मान्छे हो। किन किसान मजदुरको नयाँ जनवादी व्यवस्था आउँछ भनेको थियो, संसदीय फाँसीवादको विरुद्ध हामी लडाइँ सुरु गरेका थियौँ। उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गको पुरै अन्त गर्छौँ, जो विभेद छ असमानता छ अन्त गर्छौँ भनेका थियो। अहिले किसान कहाँ छ, मजदुर कहाँ छ, उत्पीडितहरू कहाँ छ? त्यो प्रचण्डजीलाई याद छ? बिर्सिनुभयो उहाँ। त्यही संसदीय व्यवस्था, फोहोरी व्यवस्था, कुरा कटकट यस्ता बोकेर अहिले देशलाई बर्बादतिर लानुभयो। प्रचण्ड पनि त्यसको एउटा सहायक हिस्सा, यो संविधान व्यवस्थाको उहाँ सबै मिलेरै गर्नुभएको छ। यो अहिले जो भनिराख्नु भएको छ त्यो कुनै तुक छैन, कुन दिन प्रचण्ड त्यही मिल्नुहुन्छ मलाई थाहा छ। संविधान बनाउँदा पनि उहाँहरू मिलेरै बनाउनु भएको थियो, अब बचाउने बेला पनि उहाँहरू यही गर्नुहुन्छ। त्यसैले म के विश्वास गर्छु भने यो जनयुद्धबाट जो हामी सपना बोकेका थियौँ प्रचण्डजीले त्यही तुहाइदिनु भयो, जसको कारण हामी प्रचण्डले छोड्न न मन चाहेर पनि छोड्न, जसको लागि हामी पुरै ज्यान दिएका थियौँ त्यसलाई छोड्ने स्थिति बन्यो। त्यसैले प्रचण्डजीसँग तुलना हामीलाई नगर्दा राम्रो हुन्छ। म प्रचण्डजीलाई आदर गर्छु, साथ पनि दिइरहेको छु, तर हाम्रो डिफरलाई पनि ठिक ढङ्गले जनता बुझ्दा, जनतालाई बुझाइँदा राम्रो हुन्छ।
Thank you so much Prabhuji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.